मैले झन् अघि नै भनेको होइन त, के भएको लास्टै गाह्रो भयो, बमिट गर्यो, ओइ बमिट गर्यो। राम्रोसँग गर्नुहोस्। कुटुम, कुटुम पा गरौँ। भयो के भयो कि अस्ति मैले। हेलो नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी आइसकेको छु। अनि आज चाहिँ हामी चाहिँ उता चाबेल जान लागेको, किनभने मुना चाहिँ अलिकति बढी भएको कारण चाहिँ मुनालाई अलिकति बढी भयो कि हिजोभन्दा चाहिँ, हिजो चाहिँ कम भएको थियो, अस्ति धेरै गाह्रो भएर हिजो अलिकति कम भएको थियो, अनि आज बढी भएर सो के भयो कस्तो भयो एक्कासी कस्तो भयो के भयो कि अस्ति मैले अस्तिको भिडियोमा पनि भनेको थियो, उतातिर हामी कतै गएकै छैन कि, अनि उतै यतैतिर उतो खोला खोला गएको थियो। अनि त्यही दिनदेखि चाहिँ अलिकति बमिट गर्न थालेको, अनि रिङ्गटा चलेको, खुट्टा एकपट्टिको खुट्टा पुरै दुखेको, कम्मरदेखि तल पुरै दुखेको भन्छ कि के भएको भएको है। अनि त्यही भएर चाहिँ आज चाहिँ अब उता जान्छौँ। अनि ऊ खाना खाँदैन, यस्तो यस्तो खाएपछि त अनि खाना खाऊ भन्दाखेरि चाहिँ मान्दैन, अनि बमिट आइहाल्छ नि त यस्तो।
अलिक कम भएको जस्तो छ अहिले, नुहाए फ्रेस भयो। अनि के भएको क्या
नुहाउन चाहिँ मिल्ने हो कि नमिल्ने हो?
नुहाउनु चाहिँ किन नमिल्ने, ज्वरो आएको भएको ज्वरो नुहाउनु खुट्टा के गरेको
नाटकी हेर न यता, के गरेको त त्यो सानो
बस्यो।
लास्टै चकचक हुन थाल्यो।
अब के भयो के भयो थाहा नै छैन। आमै मैले अहिलेसम्म के त्यस्तो भूत सुतले भेटेको भनौँ भने नि अहिलेसम्म मैले त्यसरी बमिट गरेको थिएन है। त्यहाँतिर जान पनि मिल्दैन हो कि क्या हो, हामी 2 दिन गयो सरासर त्यो मकलबारीतिर है, त्यो नि खोलै खोलामा गयो, त्यस्तो चिजहरू पनि खाएको छैन।
त्यो पनि च्यानहरू रहेछ त, च्यान डाँडा मान्छे
कस्तो त्यो पशुपतिमा जस्तै मान्छे पोल्ने ठाउँै ठाउँ रहेछ, त्यो हो कि होइन है हामीलाई त थाहा भएन, तर हो जस्तै लाग्यो।
माथितिर
त्यहाँतिर गएर त हामीले त्यस्तो केही चिज त खाएको छैन होइन, तर रुममा आएर चाहिँ मैले खाएको थियो खाना त। त्यही दिनदेखि हो मलाई यो एकपट्टिको खुट्टा पनि फेरि एकपट्टिको मात्र है, यताको दुख्ने एकपट्टिको रातभरि आम्मामा दुखेर त्यो दिन चाहिँ रातभरि दुख्यो। अनि बिहान उठ्दाखेरि त ए मान्छे त वाक वाक आएर मुटु दुख्ने वाक आउने गरेर त सुतेको सुतै भयो, एकछिनमा त थाम्नै सकेन, कस्तो बमिटै गरिदियो क्या मैले त। अनि एकचोटिमा चाहिँ अब एकचोटि झाँक्री गाउँ पनि जाने भनेको, अनि त्यसपछि मेडिकल पनि हस्पिटल पनि जाने भनेको, उता गएर चाबेल।
डर लागिरहेछ होइन? ल ओके, हामी चाहिँ अब एकछिनमा निस्किन्छौँ। अब एकछिन बसेर यहाँ टाउको धोएर म पनि टाउको नुहाउनु भन्ने हुन्छ, त्यसपछि म पनि निस्किन्छु। ओके, हामी चाहिँ अब जान लागेको, अनि सफा गरेर मात्र जाने रे भनेर आमा छोरी यहाँ सफा गर्दैछ। छोरो
मेरो सानोले म सँगसँगै सफा गर्छ जहिले।
सफा गर्नुहोस्। मेरो छोरीले सफा गर्नुहुन्छ हेर्नु। उठी उठी गर्नु, उठी उठी, राम्रोसँग गर्नुहोस्। भित्र पनि, यता पनि, उता पनि जानु, उता उता,
रुममा पनि गर्नु रे यता आउनु।
त्यता पनि सफा गर्नुहोस्। हो सफा गर्नु हो,
आमै ज्ञानी सानो त
ज्ञानी छ छोरी। अब यता राख्नु, कुचो राख्नु, उता भित्तामा राख्नु। ओइ त्यता त पर्दैन,
बाटो पनि सफा गर्ने रे के उसले ठुलो
त्यता अब बाहिर गर्ने।
बाहिर बाहिर
ओहो
कुचो देख्नै हुँदैन छोरीले, यसरी आएर च्याप्प समातेर बढाएको बढाएको उसको कुचो त्यो चाहिँ सानो कुचो सफा गरिरहेछ। छोरी मान्छे हो, छोरी मान्छे
आमै नि सानो
अहिलेदेखि नै काम त गर्नु पर्यो भयो।
सिँगान चाहिँ आएछ सानोको।
लुन्ठुङ लुन्ठुङ हिँडेको हेर्नु न मान्छेलाई।
त्यता पनि गर्ने।
सिँगान पछि पछि गर्छु मम्मीले ल।
भयो भयो सानो, अब छिटो गरेर जानुपर्छ उता हामी चाहिँ। ओके ओइ उ लड्छ है मुना, हेर है। ओके अब उता जानुपर्ने हुन्छ। मुनालाई पनि अलिकति ठिक भएको बेला गइहाल्नुपर्छ, फेरि गाडीतिर गाह्रो हुन्छ होइन, त्यही भएर। मैले झन् अघि नै भनेको होइन त तिमीलाई यस्तै हुन्छ भनेर, झन् छिटो हिँड भनेर मानेन। अनि के भएको लास्टै गाह्रो भयो, अघिदेखि भनेको झन् अनि छिटो छिटो भनेर भमिट गर्यो। ओइ
टाउको दुखेको कि
उठ उठ, समाउनु पर्छ। पानी खाऊ न, पानी ल्याऊँ। मैले अघि उठ उठ उठेर आऊ त, छिटो जाउँ के छिटो जाउँ, कस्तो अघिदेखि भनेको अनि रेडी हुन तिमी ढिला गर्छौ अनि के भन्नु त, धेरै नै गर्यो भमिट। कस्तो खाना साना निस्किन्छ कि के हो भमिट? अब खाना पनि खाँदैन के भन्नु। सानो आउन, उता नजानु, आउनुहोस्
टाउको बुट्ला जस्तै हुन्छ त टाउको, यस्तो यहाँ यस्तो यस्तोमा दुख्छ अनि हाम्रो मामुलाई त समाउनु पर्यो।
ल जाउँ के, उता झाँक्रीकोमा देखायो भने पनि त अलिक कम भयो भने त हुन्छ त अनि।
अन्त आउने
सानो कसको चप्पल बोकेको? छ्या छ्या, कहाँ चप्पल लिएर आयो? उता बाहिर राख्नु जानु, त्यहीँ राख्नु, त्यहीँ राख्नु जाऊ, त्यता होइन सानो, उतै राख्नु, तलै राख्नु जानु,
कामै छैन, जाऊ त्यहीँ राखेर आऊ। किचनतिर लग्यो, बोकेर हिँडिरहेछ, टक्क टिपेर ल्याऊ।
त्यहीँ राख्नु, त्यहीँ राख्नु, यता यता
अघि कहाँ थियो त्यही राखेर आएको ल।
त्यहीँ राख्नु, त्यहीँ राख्नु, चप्पल राख्नु, पा गर्छ है बाबाले। कुटाइ खाने भयो, कुटाइ खाने भयो, कुटाइ खाने भयो। राख यहाँ, यहाँ राख्नु, राख्नु यहाँ, यता राख्नु भनेको। ओ ओ ओ रुन लागेको हेर न, नाटक देखाएको होइन।
नाटक देखाएको
कुटुम, कुटुम पा गरौँ,
कसले मेरो सानोलाई कसले
पिटो खुरुक्कै राख्नु, त्यहाँ राख्नु।
छोरी कसले
नाच्न लाग्यो होइन, नाटकी हानु, त्यहाँ राख्नु जानु, छिटो लुगा लाउनु जाउँ न, छिटो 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 जाऊ, छिटो रेडी भएर निस्किहालौँ कि।
जानु ल, राख त छोरी त्यहीँ राख।
हो त्यहाँ राख्नु ल, छिटो के मुना छिटो। सानो त्यहाँ राख्नु, तल राख्नु चप्पल। बोकेरै आयो यसले त, बोकेरै आयो होइन। बत्ती कसले बालेको? अब हामी चाहिँ सफा गरिसकेँ, भाँडा पनि पखालिसकेँ सबै। अब हामी चाहिँ निस्किन्छौँ सफा गरेर, अनि रुम पनि सफा गर्नुपर्ने हुन्छ। रुम सफा गरिसक्यो, ल रुम चाहिँ सफा गरिसकेछ। यस्तो भोलि पर्सि अब हामी टाइम लाग्छ नि त उता गएपछि त, अब सबै हेरेर मात्र आउने भयो। सो त्यसैले यसले चप्पल खोले खोलै गर्छ कि। ल ओके, अब हामी जान्छौँ। ल जाउँ सानो, आऊ। ओके साथीहरू, हामी चाहिँ रेडी भइसक्यो अनि अब चाहिँ जान लाग्यो। सबै बन्द गरिसक्यो, यता सबै मिलाएर जान लाग्यो। सानो पनि रेडी भयो। सानो जाने हो, हिँड्नु हिँड्नु, ल जाउँ, ल जाउँ, ल। बुझिहाल्छ नि मैले। यता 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 हिँड्नु। ताल्चा गर्ने, ताल्चा गर्नु, उयो ताल्चा गर्नु, ढोका ताल्चा गर्नु सानो, उ त्यो ताल्चा गर्नु, ताल्चा गर्नु न।
उसले भेट्नु नि पर्यो।
खै जुत्ता हटाउँछु म, ताल्चा गर्नु हस्, हो ताल्चा गर्नु। भेटेन भेटेन।
ल भयो, आऊ पक्नु। ल ओके, हामी निस्किन्छौँ अब। साथीहरू हामी चाहिँ यता चाबेल आइपुगिसकेको छ। अब धामीकोमा पनि हामी निस्किहाल्छौँ। आज चाहिँ हस्पिटल जान चाहिँ भ्याउँदिनँ। सो आज चाहिँ धामीकोमा मात्र जानेछु। छोरी चाहिँ यहाँ, छोरीलाई साथी भेटिसक्यो। सानो आङ्गी भेट्यो, आङ्गीसँग भेट भयो, नाच्नु ल। ओ ना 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 ना। ऊ भएपछि, ऊ पुन्डु पाएपछि यो छोरी चकचक लास्टै चकचक उसँग जिस्किने बोल्ने गर्नुपर्छ कि। अनि ऊ चाहिँ हाम्रो आहा यता। अनि ऊ चाहिँ हाम्रो मेक्साङ बहिनीको बहिनी हो है। सानो यता हेर्नु, उसको आङी पुन्डो आङी, पुन्डो आङी खोइ, पुन्डो आङी रहेछ। ओहो पुन्डो आङीसँग भेट भएपछि डान्स होइन तिम्रो। अनि बुवा चाहिँ अस्ति आउनुभएछ यता, बुवाले जाँड ल्याउनु भएछ गाउँबाट, अस्ति नै हामीले राखेको। सो अब म चाहिँ यो खाएर ट्राई गर्छु है, किनभने मलाई एकदम मनपर्छ जाँड चाहिँ, त्यही हो, त्यही भएर। सानो नाची ल, नाची सानो नाची, नाची सानो नाची, नाची नाची सानो नाची है, नाची सानो नाची। ए पूर्ण आङीसँग नाच, पूर्ण आङीलाई नाच्नु भन्नु, नाच्नु भन्नु नि सानो। ओ है ओ है ओइ ओ लड्छ है उता भित्तामा ठोक्छ फेरि। आऊ आऊ ए ए ए ल भयो। ओके, हामी अब एकछिनमा निस्किन्छौँ। हामी चाहिँ अहिले चाहिँ भक्तपुर जान लागेको। अनि हिजो राति चाहिँ रात परेकै कारण हामीले चाहिँ भिडियो बनाउन पाएन। सो सानो हेलो गर्नु, हेलो। सो ए गाडी आइसकेछ, जम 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 जम। हिजो राति चाहिँ मुनालाई हेर्न पाएन, रात परेको कारण बन्द भइसकेको रहेछ। सो आज चाहिँ हामी अलिकति काम पनि थियो, सो त्यसको साथै हामी चाहिँ भक्तपुर जाँदैछु। अनि प्लस मुनालाई चेकअप गर्नको लागि पनि। अनि हामी सबैजना बहिनीहरू हुनुहुन्छ, अनि दाई पुऱ्याउन जानुहुन्छ। छोरी चाहिँ मस्त खुसी भइरहेको छ, छोरी चाहिँ एकदम खुसी, बाहिर हिँड्नै हुँदैन उसलाई त खुसी भइहाल्छ, रमाइलो भइहाल्छ नि त। त्यही भएर अब कति बेला पुग्छ तल हेरौँ।